पार्टी नेतृत्वको असक्षमताका कारण राष्ट्रिय राजनीतिमा निकै कमजोर भूमिकामा धकेलिएको नेपाली कांग्रेसको उर्वर ब्याड मानिने नेपाल विद्यार्थी संघभित्र समेत गुटगत राजनीति संस्थागत बनेको छ। संघका अध्यक्ष नयनसिंह महरले अपारदर्शी ढङ्गले संस्थागत छलफल नै नगरी गुट विशेषका युवा विद्यार्थीलाई जथाभावी जिम्मेवारी तोकेको, विधान विपरीत कानुनी सल्लाहकार तथा आमन्त्रित सदस्य नियुक्त गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला निकट विद्यार्थीले शुक्रबार सडकमै उत्रिएर खबरदारी गरेका हुन्। नेविसंघ पुनर्निर्माणको आवश्यकता औल्याउँदै असन्तुष्ट पक्षले प्रदेश स्तरीय प्रशिक्षण चलाए लगतै गत महिना काठमाडौँको सुन्दरी जलमा संस्थापन पक्षले सोभियु सभापति तथा पदाधिकारीको प्रशिक्षण कार्यक्रमसम्म गर्यो। पौडेल र सिटौला समूहले आफू निकटका नेतालाई मुख्य अतिथि बनाएर बीपी सङ्ग्रहालय हातामै एउटै समयमा कार्यक्रम जुदाएपछि विवाद थप छताछुल्ल भएको हो। त्यसैको निरन्तरता शुक्रबार आन्तरिक लोकतन्त्रको सुनिश्चितता खोज्दै पौडेल र सिटौला समूहका विद्यार्थी सडकमा निस्केका हुन्।
विधानमै नभएको आमन्त्रित केन्द्रीय सदस्य भन्ने कति बाँडा नेपाल विद्यार्थी संघको अध्यक्षलाई पनि थाहा छैन। यो हाम्रो आन्तरिक लोकतन्त्रको लागि सङ्गठनभित्र लड्नुपर्छ भन्ने काठमाडौँ जिल्लाको अभियान हो र नेपाल विद्यार्थी सङ्घको अध्यक्ष जुन दिनसम्म सचिँदैन त्यो दिनसम्म नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले निरन्तर कार्यक्रमको घोषणा गरेर अगाडि लान्छ।
असन्तुष्ट समूहले संगठनको नेतृत्व नै विधान विपरीत चलेको भन्दै आन्तरिक लोकतन्त्र सुदृढीकरणका लागि दबाव र गलत निर्णय सच्याउन नेतृत्वलाई बाध्य बनाउन विरोधका कार्यक्रम तय गरिएको जनाएको छ। उनीहरूले विधान विपरीत मनोमानी गरिएका निर्णय सच्याउन अध्यक्षलाई सडकबाटै सचेत पारेका छन्। विधान विपरीत कसैलाई काखा र कसैलाई पाखाको व्यवहार नगर्न लिखित तथा मौखिक दबाव दिएपछि उनीहरू सडकमै उत्रिएका हुन्।
यो अहिले हामी सङ्घर्षका कुराहरू हामी पार्टी कार्यालयमा, हामीले पार्टी सभापतिज्यूसँग केन्द्रीय समितिको बैठकमा विभिन्न चरणमा हामीले उठाइरहेका छौँ। यदि नेपाल विद्यार्थी सङ्घभित्र प्रश्न चिन्ह गरिन्छ र काखा र पाखा गर्छ भने नेपाल विद्यार्थी सङ्घ त्यो विरुद्ध लड्छ।
नेपाली कांग्रेसभित्र गुटगत विवादका कारण लामो समयसम्म पदाधिकारी नियुक्त हुन नसकेकै अवस्था अधिकांश भातृ संगठनहरूमा देखिएको छ। यसले पार्टी पुनर्गठन र सुदृढीकरणका लागि राजनीतिक तथा नैतिक दबाव खेपिरहेको पार्टी नेतृत्व थप सङ्कटमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।